पत्रकार महासङ्घको अफिसमा कार्यालयमा आएर यस्तो रूपको कार्यक्रम गर्न पाउँदा म आफूलाई गौरवशाली ठान्छु। किनभने हामीले पत्रकारिता 2034 सालमा सुरु गर्दा हामी कोही पनि सङ्गठित थिएनौँ। एकले अर्कालाई चिन्नु पर्दाखेरि हामी फलाना दाई फलाना भाइ पत्रकार भनेर पनि चिन्दैनथ्यौँ। ल तपाईँहरूले हामी फलाना दाई र भाइको रूपमा नै मात्रै हाम्रो चाहिँ परिचय हुन्थ्यो। पत्रकार रूपमा यो पत्रकार हो भनेर हामीले चाहिँ भन्दैनथ्यौँ। त्यो बेलाको एउटा प्रचलन जस्तो निर्भीक दाई हुनुहुन्थ्यो, नकुल दाई हुनुहुन्थ्यो, गोपीकृष्ण खनाल हुनुहुन्थ्यो, हाम्रो मदन ढकाल हुनुहुन्थ्यो, चन्द्रमणि भण्डारी हुनुहुन्थ्यो है, यसै गोविन्द छेत्रीजी हुनुहुन्थ्यो। एक्टिभ रूपमा चाहिँ गोविन्द छेत्री हुनुहुन्न थियो, इनएक्टिभ हुनुहुन्थ्यो, उहाँले आफूले पत्रिका चलाउनु भएन। त्यस्तै गरेर केशव आचार्यजी हुनुहुन्थ्यो है। हामी थुप्रै थियो। तर पत्रकारिताको क्षेत्रमा मैले त्यो 34 सालमा विवेचना साप्ताहिकबाट सुरु गर्दाखेरि म एक्लो नै महिला थिएँ र मलाई सबैले फुच्ची भनेर त्यतिखेर जिस्काउँथे। किन झापामा सानो एउटा केटी लुकुर लुकुर कुदिरहने अनि पत्रकारिताको क्षेत्रमा काम गर्ने हुँदाखेरि उहाँहरूलाई चाहिँ अनौठो पनि लाग्थ्यो होला। अनि एकदम दुब्ली पातली त्यो बेलाको अवस्थाको मान्छे है, भर्खर एसएलसी पास गरेर आएको थिएँ र उहाँहरूले मलाई भन्दा ए बहिनी, ए फलाना यहाँ आइज, ए राधा यहाँ आइज नै भन्नुहुन्थ्यो है। यस्तै यस्तै किसिमले हामी चाहिँ पत्रकारिता गर्थ्यौँ। यहाँ म 2036 साल सकेर 37 सालमा म काठमाडौँ गएँ। त्यो बेलामा म विवेचना साप्ताहिकको राजधानी प्रतिनिधिको रूपमा काठमाडौँमा काम गर्न थालेँ। 37 र 38 साल 2 वर्ष मैले चाहिँ नि राजधानी प्रतिनिधिको रूपमा के अरे काम गरेँ। त्यो दौरानमा मैले राजाबाट, त्यतिखेर राजासँग भेट हुनु भनेको धेरै ठुलो कुरा थियो है। अनि पत्रकार सङ्घको चाहिँ त्यतिखेर महासङ्घ जन्मेकै थिएन, पत्रकार महासङ्घ जन्मेको थिएन, पत्रकार सङ्घ भन्ने थियो। त्यसको अध्यक्ष मन्जुरत्न शाक्य हुनुहुन्थ्यो। अहिलेसम्म पनि उहाँ नै हुनुहुन्छ पत्रकार सङ्घको चाहिँ नि के अरे सभापति। उहाँ चेन्ज हुनुभएको छैन, उहाँको चाहिँ त्यो वीरता नै भएको छ। त्यसले गर्दाखेरि त्यसबाट हामीले याकेरीति होटलमा राजा रानीको दर्शन भेट पनि पाएको थियौँ। त्यो बेलामा झापामा जम्मा पत्रिका 5वटा थिए। 5वटा पत्रिकामा महाराज सरकारबाट मलाई सोधनी भयो, झापामा कतिवटा पत्रिका छन्। म माघको 6 गते म काठमाडौँ पुगेको, फागुनको 6 गते मैले दर्शन भेट पाएँ। मलाई केही जानकारी पनि छैन, ज्ञान पनि थिएन त्यतिखेर। अब अध्ययन गर्नुपर्छ भन्ने पनि त्यो बेलामा हामीलाई थिएन। अहिले जस्तो हामीले अध्ययन गर्ने अवस्था पनि त्यो बेलामा थिएन। अनि सरकारबाट हुकुम भयो, सरकार झापामा कतिवटा पत्रिका छन् सोध्दा नि क्रस क्वेसन हुन्थ्यो। अब थाहा छैन भनेर राजालाई भन्नु पनि भएन, झुटो पनि बोल्नु भएन। सरकार 5वटा भने म फुत्तै यति नै बिन्ती टक्राउँछ सरकार भने म भागेँ, किनभनेदेखि अब अरू सोध्यो भने के भन्नु है, अब त्यहाँ त डर भयो मलाई त। अनि निर्भीक दाई मेरोभन्दा पछि हुनुहुन्थ्यो। त्यो राजाले सोधेको देखि चाहिँ उहाँहरू सबैलाई कौतूहल भयो, के सोधेन के सोधेन भयो, के सोधेन भयो। अनि साहसले आएर दाई झापामा कतिवटा पत्रिका छन् भनेर सोधेँ। लाठी 5वटा भन्यो न भने दाई सरस्वतीले मलाई त्यही दिनुभयो, त्यही भने। भनेपछि म त्यो दिन जस्तो जीवनमा खुसी कहिल्यै भएको थिइनँ। यस्ता यस्ता इन्सिडेन्टहरू त्यो बेलामा हुन्थे है। त्यस पछाडि अनवरत रूपमा मैले पत्रकारिता सुरु गरेँ। 2039 सालमा सान्त्वना साप्ताहिक भन्ने भक्तपुरबाट दर्ता गरेर मैले सुरुवात गरेँ। 41 सालमा गएर मैले चाहिँ नि प्रेस नवयुवा छापाखाना भनेर सुरुवात गरेँ। घट्टेकोलोमा मेरो आफ्नो प्रेस पत्रिका सबै त्यो बेलामा चाहिँ मैले धोबी धारामा सुरु गरेको थिएँ। फ्ल्याट मेसिन सिसन राखेर त्यो बेलाको प्रविधि तपाईँहरू सायद कसैले देख्नु भएको छ छैन थाहा छैन। एउटा एउटा सिसा जोडेर हामीले चाहिँ पेज बनाएर पेज मेक गर्नु भन्ने भन्थ्यौँ। त्यसरी हामी चाहिँ पत्रकारिता गर्थ्यौँ। साह्रै दुःख थियो, साह्रै कष्टकर जीवन थियो। त्यसका बावजुद पनि हामीले पत्रकारिता गरेर त्यो बेलाको समाजमा त्यो बेलाको पत्रकारिताको उच्च मूल्याङ्कन थियो। फेरि तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु, पत्रकार हो यो भनिसकेपछि सम्मानित ढङ्गले समाजले हेर्थ्यो, सबै राजनीतिक कर्मीहरूले हेर्नुहुन्थ्यो। त्यो गौरव हामी आफैले स्थापना गरेको थियौँ। किन हामी कुनै पार्टीमा, कुनै दलमा या पञ्चायतमा नै पनि हामीले पत्रकारिता गर्दाखेरि पत्रिकामा चाहिँ हामी सबैको साझा चौतारी हो भन्ने हाम्रो चाहिँ मनसाय थियो र सबैको कुरा हामी अटाउँथ्यौँ। एक दिन एउटा इन्सिडेन्ट अर्जुन नरसिंह केसीको अन्तर्वार्ता छाप्दा एउटै नुवाकोटको उहाँहरू दुवैजना मसँग चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोहनी झगडा गर्नुभएको छ। अनि मैले सोधेँ भने तपाईँको मुखपत्र हो मेरो पत्रिका हो, तपाईँहरूसँग म नजिक छु, तपाईँहरूको कुरा म सुन्छु, धेरै सुन्छु, तपाईँहरूसँग उठबस बढी छ, तर मेरो पत्रिका भनेको साझा चौतारी हो नि त, सबैको लागि हो नि त। पत्रिका भनेको त तपाईँको मुखपत्र हो र मैले तपाईँको मात्रै कुरा लेख्ने, म सबैका कुरा लेख्छु, सबैको कुरा अटाउनुपर्छ मैले। त्यसले गर्दा यो कुरा नगर्नुहोस्, यस्ता कुरा चाहिँ मसँग आइन्दा नगर्नुहोस् भनेर मैले मुखै फोरेर पनि कतिजना भन्नुपर्ने अवस्था पनि आएको छ। त्यो बेलाको झापाली महिला पत्रकारको नाताले मैले काठमाडौँमा गरेको कार्यको मूल्याङ्कन पनि भएको थियो। मैले सान्त्वना साप्ताहिकले सान्त्वना पुरस्कार भनेर बडामालिक सरकारको जन्मोत्सवमा पुरस्कार पनि पाएको थियो है। विशेषाङ्कहरू निकालिन्थ्यो हामीले त्यो बेलामा। र हाम्रो आय स्रोतको मुख्य स्रोत भनेकै त्यही विशेषाङ्क हुन्थ्यो कि विज्ञापन हामी धेरै पाइँदैन थियो। पत्रिका बिक्रीबाट के भन्छ त्यही पत्रिका विक्रेताहरूले नै पैसा खाइदिन्थे, कतिले दिँदै दिँदैन थिए।